नेपालको संविधान 2072 अनुसार धारा 27मा कुन हकको व्यवस्था गरिएको छ? धारा 27मा सूचनाको हक। राष्ट्रिय झण्डा बनाउने तरिका संविधानको कुन अनुसूचीमा रहेको छ? अनुसूची 1मा। वर्तमान संविधान अनुसार राज्यका नीतिहरू कतिवटा छन्? राज्यका नीतिहरू 13वटा छन्। प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ। लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछ? राष्ट्रपति समक्ष। न्याय परिषदमा कतिजना सदस्य हुन्छन्? 5जना। नेपालको संविधान 2072 अनुसार भाग कतिमा राष्ट्रिय मानवाधिकार सम्बन्धी व्यवस्था रहेको छ? भाग 25मा। नेपाल सरकारले गर्ने सन्धि वा सम्झौता गर्ने अधिकार कसमा छ? सङ्घमा छ। नेपालमा महाधिवक्ताको नियुक्ति राष्ट्रपतिबाट कसको सिफारिसमा हुन्छ? प्रधानमन्त्रीको। नेपालमा संविधान अनुसार राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित कतिजना सदस्य हुन्छन्? 3जना। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत गरी जम्मा कतिजना न्यायाधीश हुन्छन्? 21जना। संवैधानिक परिषदको सचिव को हुन्छ? मुख्य सचिव। नेपालको संविधान 2072मा धारा कतिमा रोजगारी सम्बन्धी व्यवस्था गरिएको छ? धारा 33मा। 14 नम्बरमा नेपालको संविधान 2072 अनुसार नागरिकका कर्तव्यहरू कतिवटा छन्? नागरिकका कर्तव्यहरू 4वटा छन्। 15 नम्बर, नेपालको संविधान 2072 अनुसार धारा कतिमा दलित सम्बन्धी हकको व्यवस्था रहेको छ? दलित सम्बन्धी हकको व्यवस्था रहेको छ धारा 40मा रहेको छ। धारा 40 ग नम्बरको उत्तर। 16 नम्बरको प्रश्न, नेपालको संविधान 2072 अनुसार दलितको हकमा कतिवटा उपहकहरूको व्यवस्था रहेको छ? 7वटा उपहक रहेको छ। नेपाल राजपत्र कति भागमा प्रकाशित हुन्छ? 6 भागमा। नेपालको संविधान अनुसूची कतिमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था छ? अनुसूची 2मा। प्रदेश प्रमुख हुन कति वर्ष पुगेको हुनुपर्छ? 35 वर्ष। राष्ट्रिय शिक्षा आयोग 49ले प्राथमिक शिक्षाका कतिवटा सुझावहरू दिएको थियो? 17वटा। निजामती कर्मचारीले कति प्रति सिटरोल फारम भर्नुपर्छ? व्यक्तिगत फारम सिटरोल 5 प्रति। निजामती सेवाको राजपत्राङ्कित पदमा कसले नियुक्ति गर्छ? विभागीय प्रमुखले। हाल कति जिल्लामा दिवा खाजा कार्यक्रम सञ्चालित छ? 42। अन्तिम प्रश्न, 15औँ योजना अनुसार कक्षा 1-5 मा बिचैमा विद्यालय छाड्ने दर कति प्रतिशत रहेको छ? 3.8%, 3.8% रहेको छ।